हेलो सबैजनालाई नमस्ते नमस्कार है। यो मेरो छोटो भ्लगमा तपाईहरुलाई आज फेरि हामी चाहिँ एउटा भ्लग बनाउन जाँदैछौँ हैन।
हेलो।
हामी कहाँसम्म जान्छौँ भन्ने कुरा
हाम्रो भ्लगमा चाहिँ तपाईँले खाएदेखिको लिएर अब सबै कुरो हुन्छ क्या तपाईँको।
एकदम,
अब हाम्रो मिठो मिठो मात्र होइन कि हामी खाने, अब तपाईँहरूलाई मनोरञ्जन दिने, मनोरञ्जनको कुराहरू गर्ने।
र यो भ्लगलाई चाहिँ अन्तिम समय हेर्नुपर्ने हुन्छ हैन।
अब हामी कहाँ जाँदैछौँ सबै तपाईँहरूको यो भिडियोमा क्लिप हुनेछ र तपाईँहरूले हामीलाई साथ सपोर्ट दिनुहोला। Watching the video please.
ल हामी अहिले चाहिँ यहाँ तल आइसकेको अवस्था छ हैन। हामी जाँदैछौँ, हाम्रो चाहिँ यात्रा अघि बढिरहेको अवस्था छ हैन।
बढिरहेको छ अवस्था। साउदी 91 दमाममा छौँ है। दमामबाट तपाईँहरूलाई देखाइरहेका छौँ यो प्रत्यक्ष हाम्रो सानो भिडियो।
हामी जाँदैछौँ, हाम्रो यात्रा एकदमै अघि बढिरहेको छ। हामीलाई हल्का भोक पनि लागेको छ हैन।
दमाममा को को हुनुहुन्छ कमेन्ट गरिदिनु होला भिडियोमा होइन। दमाममा अथवा साउदीमै भनौँ न, साउदी कुन कुन ठाउँमा हुनुहुन्छ, कता कता हुनुहुन्छ है, आफ्नो ख्याल गर्नु होला।
हामी अहिले मेकडोनाल्ड्सको फिल्डमा छौँ हैन। यहाँ चाहिँ यतापट्टि छ। त्यो चाहिँ हामी इसारामा क्रसिङ भइरहेको अवस्था छ हैन। यहाँ एकदमै यो इसारामा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ, त्यही भएर थोरै मात्रै ब्लक छ योबाट। अनि अहिले यहाँ चाहिँ हाम्रो ठुलो चाहिँ यो हैन ट्राफिक लाइटमा छौँ हामी।
ट्राफिक लाइटमा आइपुगिसकेको छौँ हामी चाहिँ अहिले। मेन कारण चाहिँ भन्नुपर्दा अब त्यही हो, भोकले नै हिँडेको हो हजुर होइन।
एकदम एकदम गाह्रो छ नि त हो, अनि खानु त पर्यो हैन।
भोकले अब न तातो घाम भन्दो रहेछ न केही भन्दो रहेछ है। भोक चाहिँ भोक मिठो कि भोजन मिठो भन्छ नि, अब भोकै मिठो रहेछ होइन। जस्तै तातो घाम भए पनि, जस्तै अवस्था भए पनि, नमिठै भए पनि के भोक चाहिँ एकदम मिठो क्या होइन।
फेरि काम गर्नुपर्ने छ हैन। फेरि चाहिँ काम गर्नुपर्छ हैन। अब परदेशको ठाउँमा हैन एकदम हेर्नुहोस् त, यो सडक एकदमै व्यस्त छ।
त्यही त नि,
व्यस्त सडकमा हामी
सडक व्यस्त छ, मान्छे व्यस्त छ, भन्नै नपर्ने के यो परदेशको।
जाँदैछौँ।
अब
तर हाम्रो देशको चाहिँ अलिकति कस्तो भने विकासको काम चाहिँ एकदम
हामी चाहिँ अब के भन्न चाहन्छौँ भने होइन, केपी
भइरहेको
बालाई नै भन्न चाहन्छु। केपी बा अलिकति जे भए पनि
यहाँ चाहिँ अब तपाईँको यो भवन हेर्न सक्नुहुन्छ होइन। अस्ति भर्खर लगभग यो 3 महिना भयो, अहिले यत्रो चाहिँ कम्प्लिट भइसकेको अवस्था छ।
विदेशमा भएको नेपालीहरू फर्काइदिनु पर्यो, के गरेर हुन्छ कसो गरेर हुन्छ, अलिकति विकास गर्नु पर्यो, हामीलाई पनि रोजगार दिनु पर्यो। अब आउने हाम्रो पुस्ता
सुन्नु हुँदैछ नि केपी बा?
छोराछोरी अब लगायत अब आउने बालबच्चाहरूले चाहिँ राम्रो सुख पाओस् भन्ने हामी भन्न चाहन्छौँ।
ल अहिले चाहिँ हामी यहाँ हाम्रो चाहिँ यो मार्केटमा आयौँ होइन। यो चाहिँ नि सानो बङ्गाली मार्केट। अनि हामी चाहिँ यहाँ एकदमै यहाँ चाहिँ साँझ पख चाहिँ एकदमै मेला जस्तै हुन्छ होइन। पुरै चाहिँ यहाँ सबैजनाहरू भेट हुन्छ जे होस् होइन।
मेला जस्तै हो होइन,
अनि यस्तो यस्तो छ।
सबैजना भेटघाट हुन्छ। अब यहाँनिर
अब हामी यहाँ नास्ता खानको लागि कुन होटलमा जान्छौँ भन्ने कुरा पनि म तपाईँहरूलाई ठ्याक्कै कम रियल 5 रियल 5 रियल thank you. कहाँ हाम्रो होटल?
कहाँदेखि यिनीहरू यत्रो आएको त, काम साम छैन है क्या यिनीहरूको,
हाम्रो होटल त छुट्यो जस्तो छ। हाम्रो होटल त छुट्यो त,
कता हो?
परै छुट्यो जस्तो छ कि यो
फाइनल्ली हामी चाहिँ आइसकेको छौँ। होटलको नाम रहेको चाहिँ के हो?
पुरै। ओहो यस्तोहरू होइन, यी मिठाईहरू पुरै मिष्ठानहरू छ है।
क्या क्या है?
चावल 10 रियाल, चिकन चावल 10 रियाल,
जेरी यहाँ रहेछ है, ल हेर्नुहोस्
13 रियाल।
माछी चावल 9 रियाल, माछी चावल 14 रियाल।
जेरी क्या दामी स्वादिष्ट छ नि त।
अलग अलग मच्छी अलग अलग
अब हामी के के खान्छौँ भन्ने कुरा हामीले अर्डर गरिसके पछाडि म तपाईँहरूलाई फेरि क्लिप देखाउनेछु।
मच्छी अच्छा है या मटन अच्छा है?
मच्छी पुरा है, सही है,
एक अर्डर करेगा दो आदमी खा सकता है।
दो आइटम है, तुम कौन सा चाहिए?
सही है।
खाना है इधर
इधर खाना है, चावल खाना है।
खाएगा ना इधर, इधर खाएगा ना, चावल खाएगा,
चावल को साथ
ठिक छ नि होइन? ठिक छ।
एकदम
जेरी ए के भन्छ यसलाई? जेरी होइन, जिलेबी, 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 जिलेबी चाहिँ आइसकेको छ होइन।
गुलाबी।
टेस्ट गरौँ न त।
आज चाहिँ अब यो बङ्गलादेशको खाना खाँदैछौँ। सेम टु सेम नेपाल।
के हो अनि माछा त खतरा छ त हौ, अनि
माछा त एकदम बबाले छ, राम्रो छ, जे होस् एक पिस आउँदो रहेछ, त्यसमै खुसी छौँ अहिले।
दामी छ है, दामी छ।
ठिक छ, ठिक छ, केही छैन। अब टेस्ट पो अब कस्तो छ भन्ने भयो।
टेस्ट गर त। दाल होइन, दाल, माछा,
दाल दाल माछा
भात, हाम्रो चाहिँ सलाद होइन,
माछा
खतरा खतरा खतरा।
माछा, ल
टेस्ट गर त, ठिक छ? बवाल है?
बबाल छ बबाल।
नहीं नहीं, हो गया हो गया, एक ही है। दामी माछा यहाँ चाहिँ नि अरू पनि दामी दामी पाउँछ होइन, एकदम टेस्टी। होटल फेरि होटल एकदम पुरै प्याक छ, प्याक होटल छ है। यहाँ चाहिँ जहिले यस्तै होइन। माछा ठिक छ नि होइन, भोक लागेको बेला होइन,
ठिक छ, ठिक छ, ल हान्नु न।
ठिक छ। माछा चाहिँ रस दामी होला हो।
खानुपर्छ, के यस्तै छ जिन्दगानी त भन्छ यहाँ,
होटलमै खाना खतरा छ नि। यसरी पनि जो
के गर्नु, भिडियो पनि हान्नु पर्यो, भिडियोमा पनि माछा भात जति जे जे भने पनि हामी जहाँ गए पनि हामी मनोरञ्जन गर्ने खालको मान्छेहरू हौँ।
दामी आउँछ माछा, माछा भात मनोरञ्जन। ल हामीले चाहिँ खाना पनि खायो, जेरी पनि खायो होइन। अब चाहिँ हाम्रो यहाँ साथीले चाहिँ पैसा दिँदै हुनुहुन्छ। खाना पनि टेस्टी टेस्टी नै हो।
दो ये जेरी खाया और एक मच्छी खाना खाया।
एक मच्छी खाना खाया ना, वो 9 रियाल।
नौरिया
हाँ, आप दो जिलेबी खाया
खाना पनि सस्तो छ हौ।
11 रियाल।
खाना पनि खाइयो होइन, पेट पनि टन्न भयो।
खानाहरूसँग भेट भइयो, पेट पनि
कस्तो अलिक सोचे जस्तो भएन।
पानीले नै भरियो।
अब अर्कोचोटि मटन खानुपर्छ, मटन रोटी।
यस्तो नमिठो खाना है, यस्तो नमिठो खाना लाग्यो, तर टोक्ने यस्तो खाना खाइयो भने 2 दिनसम्म पनि टिक्न गाह्रो छ, पाँदैन।
गाह्रो हुन्छ है। यो भवन अस्ति भर्खरै यहाँ पुरै खाल्डो थियो यहाँ मुनि लगभग 10-12 फिट गहिरो थियो तल। अहिले अब एकैछिन जस्तो लाग्छ हौ। अस्ति भर्खरै यहीँ हुँदाखेरि हेर्दा हेर्दै होइन खाल्डो थियो, पुरा खाल्डो, 10 फिट खाल्डो थियो तल।
यहीँ बनाएको, यहाँ बनाएको ल हो र
अहिले अब यस्तो भवन बनेछ नि, कति छिटो विकास हुन्छ क्या, चाहिँ दामी लाग्छ क्या यहाँको यो चट्ट।
यस्तो दामी
अस्ति उसले खाएको अरे हाम्रो सुरेन्द्र सरले, अनि यहाँदेखि लगेर खाएर कति उहाँहरूले त झन् मेकडोनाल्ड्स भयो, यो चाहिँ नि हरेक कुरा हुन्छ नि उहाँहरू, महँगो महँगो।
मेकडोनल्ड्स। उहाँसम्म पनि पुगोस् होइन यो भनाइ चाहिँ। उहाँहरू चाहिँ धेरै महँगो, उहाँहरू चाहिँ अब 2000 3000 स्यालेरी हुनेहरू हुन्, त्यही भएर उहाँहरू चाहिँ खानुहुन्छ।
कहिले काहीँ बाहिरको चिजहरू खानुपर्छ, खानुहुन्छ। हामीलाई चाहिँ अलिक गाह्रो गाह्रो छ।
हामीलाई चाहिँ अब 5 रुपियाँको खानुपर्ने हुन्छ, हामी चाहिँ
गाह्रो।
गाह्रो छ।
यहाँनिर चाहिँ हाम्रो देश धेरै सुविधाहरू छ, ब्याङ्कहरू यहीँ छ है। यो क्विक पे हो, यहाँबाट पनि एकदम पैसा पठाउनको लागि होइन आफैले यो गर्न मिल्छ। यहाँ ब्याङ्कै छ, ब्याङ्कहरू चाहिँ यहाँबाट बन्द भएको रहेछ। यो चाहिँ नि वेस्टर्न युनियन होइन। हामीलाई हुन त पैसा पठाउन त मोबाइलबाटै हुन्छ होइन, मोबाइल ब्याङ्किङहरू हुँदाखेरि सजिलो हुन्छ। त्यो पनि
ब्याङ्कहरू नजिक नजिकै छ हाम्रो लागि, त्यति साह्रो गाह्रो पर्दैन कि यहाँ चाहिँ गाह्रो पर्दैन। त्यही कारणले पनि हामी जतिखेर भनौँ अहिले माथि पिसाब फेर्ने तल आएर टक्कसँगले पठाउँछु है। होइन मलाई टेन्सन आयो, म 10 मिनट गरेर आउँछु, म पैसा पठाउँछु बरु भन्ने खालको हिसाबले पनि त्यस्तो खालको सजिलो छ क्या यहाँ चाहिँ, फेरि त्यस्तो राम्रो छ।
सजिलो क्या, सजिलो क्या। ल अब आजको भ्लग चाहिँ यो चाहिँ हाम्रो वासस्थान हो, यो बिल्डिङ चाहिँ हाम्रो वासस्थान हो होइन।
हामी लगभग हामीले हाम्रो यात्रा हामी तय गरेर आइसकेको अवस्था छ। अब भाइको छुट्टी, मेरो चाहिँ अब ड्युटी जाने बेला भयो होइन।
छुट्टी जस्तो तसो भए पनि।
अब यस्तै हो। अब यो चाहिँ नै यो भ्लगलाई चाहिँ तपाईँहरूले माया गरिदिनु होला होइन। लास्टमा तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र फेरि अर्को यस्तै भ्लगहरू तपाईँहरू समक्ष हामी चाहिँ लिएर आउने कोसिस गर्नेछौँ। अनि तपाईँहरूलाई यो भिडियोलाई चाहिँ फलो गर्नुभएको छैन भने फलो गर्नु होला, सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा सब्सक्राइब गरिदिनु होला। हामी यस्तै यस्तै भ्लगहरू फेरि लिएर आउनेछौँ होइन साथमा।
हजुरहरूले वाच गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो भने तपाईँहरूको लागि हामी पनि फेरि अर्को नयाँ भिडियो आउने नै छ। अहिलेको लागि चाहिँ यति भन्दै हाम्रो भिडियो यहीँनिर टुङ्गिनेछ। Okay, bye bye.
Bye bye.